नमस्कार, बिहान 10 बजेको माउन्टेन खबरमा स्वागत छ। म नौरथी नेपाली। हरेक कोणबाट सुशासन माउन्टेन एफएमको अभियान निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज सिमाराबाट सुन्दै हुनुहुन्छ। साथै तपाईँले हामीलाई रेडियो कर्णाली एफएम 105.2 मेगाहर्जको ब्यान्ड, रेडियो कर्णालीको फेसबुक पेज र हाम्रो पात्रोबाट संसारभर सुन्न सक्नुहुन्छ। माउन्टेन खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। नागढुङ्गा सुरुङ मार्ग परीक्षण सञ्चालन, मोदीको शिरमा कक्रोच, जेनजी आन्दोलनको सफलता, अख्तियार पुग्यो सशस्त्रमा 11 करोड हिनामिना प्रकरण। अन्तिमसम्म प्रदेश सरकार नछाड्ने कंग्रेसको रणनीति, एमाले नेकपासँग प्रदेश गठबन्धन बनाउन संवाद गर्ने निर्णय, सुकुम्बासीसँग सम्पत्ति विवरण माग्दै सरकार। मुआब्जा विवादले पातरासी गाउँपालिका 4 लुमाको काठेफुल बन्द, आधा दर्जन भन्दा बढी गाउँका स्थानीय प्रभावित। र इरानमाथिको हवाई आक्रमण रोक्न ट्रम्पको सेनालाई निर्देशन। विश्वकप लिग 2 मा नेपालले आज नामिबियासँग खेल्दै।
बाबु, पानीको बिल तिरिदे ल।
ल तिरिदे।
बाबु, बत्तीको बिल तिर्दे है आज।
ल ल तिरिदे।
दादा, इन्टरनेटको पनि लास्ट दिनु है आज।
ल त्यो पनि तिर्दे।
तर सबै कुरा यति छिटै कसरी तिरिस?
किनकि मसँग हाम्रो पात्रो छ।
हाम्रो पात्रो त मसँग पनि छ, तर पेमेन्ट
कसरी? जोसँग हाम्रो पात्रो छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब? अब हाम्रो पात्रो एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै।
अब खबर विस्तारमा। निर्माण पूरा भएको झण्डै एक वर्षपछि नागढुङ्गा सुरुङ मार्गको सोमबार विधिवत उद्घाटन हुँदैछ। तत्काल आकस्मिक सवारी साधन जस्तै एम्बुलेन्स, दमकल, सुरक्षाकर्मीका गाडी मात्र गुड्नेछन्। नागढुङ्गा सुरुङ मार्गका उपनिर्देशक सञ्जय पन्थीका अनुसार 3 महिना परीक्षण अवधि राखिएको छ। त्यसपछि पूर्ण रूपमा सुरुङ मार्ग सञ्चालनमा आउनेछ। त्यतिबेला पनि मोटरसाइकल र इन्धन बोकेका गाडी भने गुड्न पाउने छैनन्। उहाँले भन्नुभयो, सोमबार पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सुरुङ मार्ग उद्घाटन गर्नुहुने भएको छ। उक्त कार्यक्रममा जापानी सहयोग नियोग जाइकाका प्रमुख पनि सहभागी हुनुहुनेछ। सडक विभागका एक उच्च कर्मचारीले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको शिलालेख गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा जलेको दावी गर्नुभएको छ। सोमबार उक्त सुरुङ मार्गको विधिवत उद्घाटन हुने भए पनि त्यस बेला शिलान्यास भएको शिलालेख देख्न पाइने छैन। विश्व राजनीतिमा पछिल्ला केही वर्ष यता एउटा नयाँ शक्ति तीव्र रूपमा उदाएको छ, जेनजी पुस्ताको आन्दोलन। यो पुस्ताले परम्परागत राजनीतिक दल, स्थापित नेतृत्व र पुराना आन्दोलनका शैलीभन्दा फरक बाटो रोजेको छ। सामाजिक सञ्जाल, डिजिटल नेटवर्क, खुल्ला सूचना र तत्काल जनमत निर्माणको क्षमताका कारण जेनजी आन्दोलनले विश्वका धेरै लोकतान्त्रिक मुलुकमा शासन प्रणालीमाथि अभूतपूर्व दबाव सिर्जना गरेको छ। Bangladesh, Kenya, Sri Lanka, Serbia, Georgia, Thailand, Chile र इन्डोनेसिया जस्ता देशमा युवाको आन्दोलनले सरकारलाई नीतिगत परिवर्तन गर्न बाध्य बनाएको छ। यही विश्वव्यापी प्रवृत्तिको पछिल्लो कडीका रूपमा भारतमा देखिएको कक्रोच जेनजी आन्दोलनलाई लिन सकिन्छ। भारतमा परीक्षा प्रणालीको अनियमितता, पेपर लिक, युवामा बढ्दो बेरोजगारी, अवसरको असमान वितरण, अभिव्यक्ति स्वतन्त्रतामाथिको दबाव तथा राज्य प्रणालीप्रतिको असन्तुष्टिबाट जन्मिएको यो आन्दोलन कुनै एउटा राजनीतिक दलको आन्दोलन थिएन। यसको केन्द्रमा सामाजिक सञ्जालबाट सङ्गठित भएका लाखौं युवा थिए। उनीहरूको माग सरकार ढाल्नु थिएन, राज्य प्रणालीलाई सुधार्नु थियो। यही कारण आन्दोलनले लोकतान्त्रिक चरित्र कायम राख्यो र अन्ततः सरकारले पनि त्यसलाई राजनीतिक शत्रुका रूपमा नभई नागरिक असन्तुष्टिको अभिव्यक्तिको रूपमा ग्रहण गरेको छ। सशस्त्र प्रहरी बलको कीर्तिपुर स्थित विद्यालयमा भएको करिब 11 करोड रुपैयाँ हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रारम्भिक अनुसन्धान प्रतिवेदन शुक्रबार बुझाएपछि आयोगले अनुसन्धान थालेको हो। सुरुमा इन्सपेक्टर कल्पना गुरुङ र उहाँका साथी लीलाबहादुर लामालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेकोमा भ्रष्टाचार मुद्दा नै बलियो हुने निष्कर्षमा दुवैले अख्तियार बुझाएको छ। अख्तियारले आइतबार उहाँहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न विशेष अदालतबाट म्याद लिएको छ। प्रहरीले ठगी तथा आपराधिक लाभ मुद्दामा उहाँहरूमाथि अनुसन्धान गरिरहेको थियो। सरकारी सम्पत्ति हिनामिना भएकाले आपराधिक लाभभन्दा भ्रष्टाचार मुद्दा नै बलियो हुने निष्कर्षमा सरकारी वकिल कार्यालयबाट निर्णय गरी उनीहरूलाई आयोग बुझाइएको काठमाडौँ परिसरका एक अधिकारीले बताउनुभयो। अख्तियारले मुद्दा दायर गरेपछि थप केही लेखी आएमा यताबाट पनि अनुसन्धान हुन्छ, ती अधिकारीले भन्नुभयो। सशस्त्र प्रहरीकै पत्रका आधारमा उहाँहरू गत 20 असारमा पक्राउ पर्नुभएको थियो। इन्सपेक्टर गुरुङ करिब 6 वर्ष किर्तिपुर स्थित विद्यालयको लेखा अधिकृत भएर काम गर्नुभएको थियो। विद्यालयको आम्दानी बापतको रकम कल्याण कोषमा जम्मा गर्नुपर्नेमा गैर कानुनी रूपमा निकालेर उहाँले साथी लामालाई दिँदै आउनुभएको थियो। कतिपय रकम कनेक्ट आइपिएसबाट लामाको कम्पनीको खातामा स्थानान्तरण गरिएको छ। उहाँले स्कुलको कमान्डेन्ट नम्बर भने लामाकै नम्बर बैङ्कलाई लिएर झुक्क्याउनु भएको थियो। दुई ठूला कम्युनिस्ट घटक एमाले र नेकपाले प्रदेश समीकरण बनाउने सहमति गरे लगत्तै कंग्रेसले पनि ती दल बाहिरको गठबन्धन बनाउन संवाद गर्ने निर्णय लिएको छ। यस अनुसार कंग्रेसले एमाले र नेकपा बाहिरका दलहरूसँग मिलेर सरकार बनाउने वा बनाउन प्रयास गर्ने भएको छ। पहिला छलफल गर्ने र अनुकूल अवस्था नभई मात्रै मुख्यमन्त्री र मन्त्रीको राजीनामा दिने रणनीति कंग्रेसले बनाएको छ। एमाले र नेकपासँग 7 मध्ये 3 प्रदेशमा मात्रै सहज बहुमत छ। कोशी, कर्णाली र सुदूरपश्चिम बाहेक अन्य प्रदेशमा तेस्रो दलको समर्थन बिना सरकार बनाउन सक्ने अवस्था एमाले र नेकपाको छैन। त्यही तथ्याङ्क हेरेर एमाले र नेकपा बाहेक समीकरणको प्रयास गर्ने निष्कर्ष निकालिएको कंग्रेस नेताहरूले बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार बसेको पदाधिकारी, प्रदेश सभापति, संसदीय दलका नेता र मुख्यमन्त्री सहितको बैठकले एमाले र नेकपा बाहेकको सत्ता समीकरणको प्रयास गर्ने निष्कर्ष निकालेको हो। साथै बैठकले प्रदेशमा बलियो प्रतिपक्षको आवश्यकता औल्याउँदै कंग्रेस, एमाले वा नेकपा मध्ये एउटा दल प्रतिपक्षमा बस्नु नै लोकतान्त्रिक हुने निष्कर्ष पनि निकालेको छ। हाल 4 प्रदेशमा कंग्रेसका मुख्यमन्त्री छन्। मधेसमा कृष्णप्रसाद यादव, बागमतीमा इन्द्रबहादुर बानिया, गण्डकीमा सुरेन्द्र राज पाण्डे र सुदूरपश्चिममा कमलबहादुर शाह मुख्यमन्त्री हुनुहुन्छ। कंग्रेसका मुख्यमन्त्री रहेका सुदूरपश्चिम बाहेक 3 प्रदेशमा एमाले नेकपासँग बहुमत छैन। सरकारले यसअघि फारम भरिसकेका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अतिरिक्त निवेदन सुकुम्बासी स्क्यानिङका नाममा सम्पत्ति विवरण पनि माग्न थालेको छ, जुन वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 विपरीत हो। वैयक्तिक गोपनीयता सम्बन्धी ऐनको दफा 10 को उपदफा 1 ले प्रत्येक व्यक्तिलाई निजको सम्पत्ति तथा त्यस्तो सम्पत्ति सम्बन्धी विवरण गोप्य राख्न पाउने अधिकार सुनिश्चित गरेको छ। यदि सम्बन्धित व्यक्तिको वैयक्तिक सम्पत्ति खोज्नै पर्ने अवस्था आए अदालतले अनिवार्य रूपमा आदेश दिनुपर्नेछ। कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कसुरको अनुसन्धानको सिलसिलामा अधिकार प्राप्त अधिकारीको आदेश बमोजिम सम्पत्ति विवरण माग भएको वा कुनै व्यक्तिका विरुद्धमा सोही विषयमा परेको मुद्दाका सन्दर्भमा अदालतबाट माग भएको अवस्थामा सम्पत्ति विवरणको अभिलेख राख्ने सम्बन्धित निकाय, सङ्गठित संस्था वा अधिकारीले त्यस्तो अभिलेख उपलब्ध गराउनु पर्ने वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 को दफा 10 को 40 मा भनिएको छ। नेपालको संविधानले पनि वैयक्तिक स्वतन्त्रतालाई सुरक्षित गरेको छ। संविधानको धारा 28 मा भनिएको छ, कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अन्तर्क्रिया हुने बताइएको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायतर्फको एमबिएस पहिलो सेमिस्टरको प्रश्नपत्र शिक्षकले नै आउट गरेको खुलासा भएको छ। काठमाडौँमा दुईवटा कलेज पढाउने कैलाली घर हुनुभएका शिक्षक सन्दीप सिंहले प्रश्नपत्र आउट गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्ता लगाएको हो। भक्तपुर बस्ने 33 वर्षीय शिक्षक सिंहलाई हिजो दिउँसो पक्राउ गरेर थप अनुसन्धान गरिरहेको सीआईबीले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापिए रेखा सरदर स्थानको आसपासमा रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल हिमाली र पहाडी भूभागमा साधारणतया बादल तथा तराई भूभागमा आंशिक बादल लागेको छ। कोशी र बागमती प्रदेशका केही स्थान तथा गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यमसम्मको वर्षा भइरहेको छ। विभागका अनुसार आज दिउँसो देशको हिमाली र पहाडी भागमा साधारणतया बादल लाग्नेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा पनि साधारणतया बादल लाग्ने बताइएको छ।
माउन्टेन खबरमा मुआब्जा विवादले पातरासी गाउँपालिका 4 लुमाको काठेपुल बन्द, आधा दर्जन भन्दा बढी गाउँका स्थानीय प्रभावित लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला। तातोपानी गाउँपालिका 2 नम्बर वडा कार्यालय जुम्लाको सूचना। जुम्ला तातोपानी गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा रहेका सम्पूर्ण सामाजिक सुरक्षा लाभग्राहीहरूको आर्थिक वर्ष 2083-84 मा नवीकरण गरी भत्ता प्राप्त गर्नका लागि महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको चलानी नम्बर 670 मा नियमावली 2082 को नियम 9 बमोजिम 2083 साउन 1 गतेदेखि 2083 असोज 30 सम्म नवीकरण गर्ने भनिए तापनि यस पालिकाले त्रैमासिक भत्ता उपलब्ध गराउँदै आएको हुनाले भत्ता निकासा तथा वितरणमा ढिलाइ हुने भएकोले मिति 2083 साल साउन 1 गतेदेखि 2083 साल भदौ 30 गतेसम्म नवीकरण गर्न हुन जानकारी गरिन्छ। साथै नवीकरण गर्न आउँदा निम्न कागजपत्रहरू अनिवार्य रूपमा ल्याई स्वयं उपस्थितिका लागि यसै सूचना मार्फत जानकारी गर्दछौँ। ज्येष्ठ नागरिकको हकमा नेपाली नागरिकताको प्रतिलिपि, राष्ट्रिय परिचय पत्र र भत्ता कार्ड। एकल विधवा महिलाको हकमा नेपाली नागरिकता, राष्ट्रिय परिचय पत्र, भत्ता कार्ड र पतिको मृत्यु दर्ता। बालबालिकाको हकमा जन्म दर्ता, भत्ता कार्ड र संरक्षकको नागरिकता। अपाङ्गता भएका व्यक्तिको हकमा जन्म खुल्ने प्रमाण, नागरिकता, जन्म दर्ता, महिला तथा बालबालिका शाखाले दिएको अपाङ्ग परिचय पत्र, भत्ता कार्ड र राष्ट्रिय परिचय पत्र। आवश्यकता परेमा अन्य कागजपत्र समेत माग गर्न सकिनेछ। मिनबहादुर डाँगे, स्थानीय पञ्जिका अधिकारी एवं तातोपानी गाउँपालिका 2 नम्बर वडा कार्यालय परिवार, जर्मी, जुम्ला। हरेक कोणबाट सुशासन, रेडियो माउन्टेन एफएमको अभियान।
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज, चिमारा, जुम्ला।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन खबरमा। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यान जिल्लाको प्रसङ्ग। राप्ती लोकमार्ग अन्तर्गत कपुरकोट तुलसीपुर सडक खण्डको राम्रै स्थित जोखिमपूर्ण ढुङ्गा फुटाउने कार्य 5 दिन यता जारी छ। सवारी साधन, यात्रु तथा सडक मुनिको राम्री गाउँलाई नै जोखिम बढेपछि मेसिन प्रयोग गरेर ढुङ्गा फुटाउन सुरु गरिएको हो। राम्री बजारको पानीको मूल नजिक सडक माथि रहेको उक्त ढुङ्गाले आफ्नो पुरानो आधार छोडेर करिब 5 मिटर तलतिर सरेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै हटाउने काम थालिएको थियो। 3-4 दिनमै ढुङ्गा हटाइसकिने आकलन गरिए पनि पाँचौं दिनसम्म आइपुग्दा समेत पुरै फुटाइ नसकिएको र अझै केही दिन लाग्ने तुलसीपुर 3 का वडा सदस्य कर्णबहादुर बुढाले जानकारी गराउनु भएको छ। अब मुगुको प्रसङ्ग। मुगु जिल्ला अदालतमा गएको आर्थिक वर्ष 2082-83 मा 78,000% मुद्दा प्रचौट भएका छन्। जिम्मेवारी सरेर आएका र आर्थिक वर्ष 2081-82 मा दर्ता भएका गरी असार महिनासम्म 78% मुद्दा फर्च्यौट भएका हुन्। मुगु जिल्ला अदालतका तहसिलदार प्रेमराज खनियाका अनुसार सम्बन्ध विच्छेद मुद्दा 29, जबरजस्ती 28, बैंकिङ कसुर 9, लागु औषध 2, बहुविवाह 1 र अभद्र व्यवहार 8, घरेलु हिंसा 1, हालसम्म जम्मा 105 थान मुद्दा जिल्ला अदालत मुगुमा दर्ता भएका छन्। खनियाका अनुसार असारको अन्तिम सातासम्म जम्मा 22वटा मुद्दा फर्चेट भएका छन्। मुगु जिल्ला अदालतमा अब भने 23 थान मुद्दा मात्रै फैसला हुन बाँकी रहेको जनाइएको छ। सुर्खेतको प्रसङ्ग। केन्द्रमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेसँग सत्ता समीकरण बनेसँगै उक्त समीकरण नेकपा कर्णालीका नेतालाई निल्नु न अकाल्नु उकाल्नु जस्तै भएको छ। प्रदेश कंग्रेससँग समीकरण गरेर एमालेको मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरी राजीनामा दिन बाध्य पारिसकेको अवस्थामा केन्द्रबाट जबरजस्त एमालेसँग सहकार्य अघि बढाइएको छ। साथै उक्त समीकरण स्वीकार गर्न नेकपा पार्टी केन्द्रले निर्देशन समेत दिइसकेको छ। सोही अनुसार नेकपा कर्णाली प्रदेश संसदीय दलका नेता मङ्गलबहादुर साई आइतबार पार्टी केन्द्रसँग छलफल गर्न काठमाडौँ जानुभएको छ। आफैले अविश्वास प्रस्ताव दर्ता गरी एमालेको सत्ता ढालिसकेको अवस्थामा पुनः सोही एमालेसँग सहकार्य गर्दा पछि समस्या आउने विश्लेषण गरिरहनु भएको छ। नेकपा नेताहरू एमाले दल नेता कँडेललाई हटाउने बेलासम्म उहाँहरू प्रदेशले स्वायत्तता प्रयोग गर्ने गफ जोड्दै आउनु भएको थियो। अब डोल्पाको प्रसङ्ग। पश्चिम रुकुमको गोतामकोट स्थित रेजीघाट खोलामा जलस्तर बढेर अवरुद्ध बनेको डोल्पा जोड्ने भेरी करिडोर सडक खुलाइएको छ। सडक खुलेसँगै डोल्पा आवजावत गर्ने सवारी साधन पुनः सञ्चालनमा आएका छन्। लगातारको वर्षापछि खोलामा पानीको बहाव बढ्दा जडान गरिएको होम पाइप बगेर बिहिबारदेखि सडक अवरुद्ध भएको थियो। भेरी करिडोर आयोजना कार्यालयले निरन्तर रूपमा स्काभेटर परिचालन गरी अवरुद्ध सडक खुलाएको हो। माउन्टेन खबरमा अब स्थानीय खबरको पालो। जुम्लाको पातरासी गाउँपालिका 4 स्थित लोमा गाउँमा रहेको काटे पुल मुआवजा विवादका कारण बन्द गरिएको छ। पुल बन्द हुँदा करिब आधा दर्जन भन्दा बढी गाउँका स्थानीय समस्यामा परेका छन्। पुल बन्द हुँदा चौरा गाउँ छेउमा तल्फी माथा चौर, तेरे धुपीघाट, गढी गाउँ र हुरीमोहरी गाउँका नागरिक प्रभावित भएका छन्। स्थानीयका अनुसार करिब 6 दिनदेखि काठे पुल बन्द हुँदा गाउँबाट सदरमुकाम तथा अन्य स्थानमा आउजाउ गर्न निकै कठिन भएको छ। विद्यार्थी विद्यालय पुग्न, बिरामीलाई स्वास्थ्य संस्थामा लैजान, खाद्यान्न तथा दैनिक उपभोग्य सामग्री ढुवानी गर्न स्थानीयले सास्ती खेप्नु परेको छ। पुल बन्द भएपछि सवारी साधन सञ्चालन पूर्ण रूपमा प्रभावित भएको छ भने पैदल यात्रु समेत वैकल्पिक बाटो प्रयोग गर्न बाध्य भएका छन्। हाल काठे पुल रहेको स्थानमा पक्की पुल निर्माण गर्ने प्रारम्भिक योजना तयार गरिएको थियो। सोही अनुसार विस्तृत परियोजना प्रतिवेदन समेत तयार गरिएको भए पनि प्राविधिक टोलीले अध्ययनपछि उक्त स्थानभन्दा केही तल पक्की पुल निर्माण गर्न उपयुक्त हुने सुझाव दिएको थियो। त्यसपछि नयाँ स्थानमा पक्की पुल निर्माणको काम अघि बढाइएको छ। पक्की पुल निर्माण हुने स्थानमा 11 जना स्थानीयको जग्गा परेको छ। ती जग्गा धनीले मुआवजा उपलब्ध गराउने सहमति भए पनि हालसम्म रकम भुक्तानी नपाएकाले उनीहरूले विरोध स्वरूप पुरानो काठे पुल बन्द गरेका हुन्। पातरासी गाउँपालिका अध्यक्ष पूर्णसिंह बोहराले पुल निर्माणका क्रममा परेको निजी जग्गाको मुआवजा उपलब्ध गराउने विषयमा पातरासी गाउँपालिका 1, 2 र 3 नम्बर वडाको सहमति अनुसार रकम व्यवस्थापन गर्ने निर्णय भएको बताउनुभयो। तर हालसम्म करिब 18 लाख रुपियाँ मुआवजा भुक्तानी हुन बाँकी रहेकाले जग्गा धनीले पुल बन्द गरेको उहाँले जानकारी गराउनुभयो। अध्यक्ष बोहराले मुआवजा दिनुपर्ने दायित्वबाट गाउँपालिका पछि नहट्ने स्पष्ट पार्दै रकम व्यवस्थापनका लागि पहल भइरहेको बताउनुभयो। उहाँका अनुसार स्थानीय जनप्रतिनिधिले आवश्यक रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। बन्द गरिएको काठे पुल खुलाउने प्रयास जारी रहेको उहाँको भनाइ छ। उहाँले व्यक्तिगत माग वा असन्तुष्टि समाधान गर्ने नाममा सार्वजनिक आवजावत बन्द गर्नु उचित नभएको बताउनुभयो। कसैको चित्त नबुझी कानुनी प्रक्रियाबाट समाधान खोज्न सकिन्छ, तर सार्वजनिक पुल बन्द गरेर आम नागरिकलाई दुःख दिनु उचित नभएको अध्यक्ष बोहराको भनाइ छ। यता स्थानीयवासी श्रीराम थापाले मुआवजाको विषय समाधान हुनुपर्ने भए पनि त्यसको असर सर्वसाधारणमाथि पर्न नहुने बताउनुभयो। उहाँका अनुसार पुल बन्द भएपछि बिरामी र सुत्केरी महिलालाई स्वास्थ्य संस्थासम्म पुर्याउन समेत समस्या भएको बताउनुभयो। खाद्यान्न, निर्माण सामग्री तथा दैनिक उपभोग्य वस्तु ढुवानीमा समेत कठिनाई भएको उहाँको भनाइ छ। मुआवजा नपाएको भए सम्बन्धित निकायसँग कानुनी माध्यमबाट दबाव सिर्जना गर्न सकिने भए पनि आम नागरिकले प्रयोग गर्ने पुल बन्द गर्नु उचित कदम होइन। स्थानीयवासीका अनुसार पुल बन्द हुँदा गाउँका ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिला सबैभन्दा बढी प्रभावित भएका छन्। स्थानीयले मुआवजा विवादको छिटो समाधान गर्दै काठे पुल तत्काल सञ्चालनमा ल्याउन माग गरेका छन्। साथै पातरासी गाउँपालिका, जिल्ला प्रहरी कार्यालय, पक्की पुल निर्माण आयोजना कार्यान्वयन गरिरहेको पूर्वाधार विकास कार्यालय तथा सम्बन्धित सबै सरकारवाला निकायले समन्वय गरी समाधान खोज्नुपर्ने उनीहरूको आग्रह छ। माउन्टेन खबरमा अब अन्तर्राष्ट्रिय खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको अमेरिकी सैन्य आक्रमण तत्कालका लागि रोक्न आदेश दिएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। लगातार 13 दिनसम्म आक्रमण भएपछि ट्रम्पले इरानमाथि थप हमला गर्ने योजना स्थगित गरेको ती सञ्चार माध्यमको दावी छ। The New York टाइम्सले ट्रम्प प्रशासनका अधिकारीहरूलाई उद्धृत गर्दै युद्ध थप चर्काउँदा मध्यपूर्वमा अमेरिकी सेनासँग रहेको प्याट्रियट क्षेपणास्त्र प्रतिरक्षा प्रणालीका अवरोधका मिसाइल तथा अन्य हवाई प्रतिरक्षा हतियारको मौजात खतरनाक रूपमा घट्न सक्ने चिन्ताका कारण राष्ट्रपति ट्रम्पले यस्तो निर्णय गरेको जनाउनु भएको छ। समाचार अनुसार शुक्रबार ट्रम्प उहाँका प्रमुख सल्लाहकार तथा मन्त्री परिषदका वरिष्ठ सदस्यहरूबीच भएको बैठकपछि उक्त निर्णय गरिएको हो। यता एक्सियोसले निर्णयबारे जानकार दुई स्रोतलाई उद्धृत गर्दै ट्रम्पको आक्रमण रोक्ने आदेश अस्थायी हो वा लामो समयसम्म कायम रहने हो भन्ने अझै स्पष्ट नभएको जनाएको छ। अब खेल खबरको प्रसङ्ग। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले आज नामिबियासँग अन्तर्राष्ट्रिय खेल खेल्दैछ। यो खेल नेदरल्यान्ड्समा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। नेपाल र नामिबिया बीचको यो खेल दुवै टोलीका लागि महत्त्वपूर्ण मानिएको छ। पछिल्ला खेलहरूमा अपेक्षित प्रदर्शन गर्न नसकेको दुवै टोली जितको लक्ष्यसहित मैदान उत्रनेछ। हालै सम्पन्न लिग 2 को खेलमा नामिबियाले नेपाल 8 विकेटले पराजित गरेको थियो। नेपालले यसअघि लिग 2 अन्तर्गत नेदरल्यान्डसँग खेलेको खेलमा 6 विकेटले पराजित बेहोरेको थियो। नामिबियाले पनि आफ्नो पछिल्लो खेलमा नेदरल्यान्डसँग 58 रनको हार बेहोरेको थियो। त्यसैले दुवै टोली आजको खेलबाट पुनरागमन गर्ने प्रयासमा रहनेछन्। माउन्टेन खबरको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नागढुङ्गा सुरुङ मार्ग परीक्षण सञ्चालन, बदीको शिरमा कक्रोच जेन्जी आन्दोलनको सफलता, अख्तियार पुग्यो सशस्त्रमा 11 करोड हिनामिना प्रकरण। अन्तिमसम्म प्रदेश सरकार नछाड्ने कंग्रेसको रणनीति, एमाले नेकपासँग प्रदेश गठबन्धन बनाउन संवाद गर्ने निर्णय, सुकुम्बासीसँग सम्पत्ति विवरण माग्दै सरकार। मुआब्जा विवादले पातारासी गाउँपालिका 4 लुमाको काठे फुल बन्द, आधा दर्जनभन्दा बढी गाउँका स्थानीय प्रभावित। र इरानमाथिको हवाई आक्रमण रोक्न ट्रम्पको सेनालाई निर्देशन, विश्वकप लिग 2 मा नेपालले आज नामिबियासँग खेल्दै। हवस् त अहिलेले बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहानको 10 बजेको माउन्टेन खबरमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै मनौरुति नेपाली बिदा हुन्छु। नमस्कार, शुभ दिन।